डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खोइ कुन त त्यति गहिरो छ कि छैन। म
सबैजनालाई नमस्कार। ल, विशेष गरेर आज हाम्रो एउटा विशेष दिन रहेको छ र त्यो विशेष दिनले र विश्वलाई शिखरमा चुम्नेछ भन्ने मलाई लागेको छ। र आजको श्रमदानका नगरपिता मेयर हर्क साम्पाङज्यू र साथै आजको हाम्रो विशेष अतिथि वरिष्ठ गायक तथा सङ्गीतकार मेरो भदै भीषण मुकारुङज्यू र आज श्रमदानमा सहभागी हुन आउनुभएका विभिन्न ठाउँबाट आउने सम्पूर्ण श्रमदाताज्यूहरू, साथै यहाँ हामी माझ हुनुहुन्छ स्याङ्जाको वालिङबाट पनि यहाँ आउनुभएको छ र बुवा उहाँलाई स्याङ्जाबाट आउनुभएको छ, दुईजना बुवा अनि एकजना दिदी आउनुभएको छ र सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र श्रम हामी किन गरिन्छ र श्रमको बारेमा हाम्रो मेयरज्यूले सधैँ सेफ्टी ब्रिफिङमा उहाँले बताइरहनुहुन्छ र यो कुरा हामी सबैजनाले चिन्तन मनन गरेर हामी अगाडि बढ्यो भनेदेखि पक्कै पनि देश बन्छ भन्ने सबैले हामीले बुझेका छौँ भन्दै हाम्रा मेयर हर्क साम्पाङज्यूले धेरैभन्दा धेरै गीतहरू रचना गर्नुभएको छ। आफ्नो आफ्नो आफैले गीतहरू गीत सङ्गीत भरेर गाउनुभएको छ र हाम्रा राई वरिष्ठ हाम्रा राजेश पायल भाइले धेरै गीतहरू गाउनुभएको छ। उहाँलाई धेरै किसिमबाट श्रमबाट सहयोग भइराखिराखेको छ। त्यसैले हामी माझ हुनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ। केही छिनमा उहाँको बारेमा म भन्नेछु र त्योभन्दा अगाडि हाम्रा मेयरज्यूलाई र यो फुल बुके दिएर भीषण मुकारुङ भदैलाई र स्वागत गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। ल, मेरो भदैलाई मैले पनि ल धन्यवाद मेयरज्यू। र आजको हाम्रो विशेष दिन यसरी हुन जानेछ र हाम्रो मेयरज्यूले एउटा गीत गाउनुभएको थियो, पारा मिलेन, पारा मिलेन जेठा, पारा मिलेन माइला, पारा मिलेन साइला, पारा मिलेन कान्छा, हैन? यो गीत कतिले बुझ्नुहुन्छ? पक्कै पनि यो गीतले गाइसकिसकेपछि यसको भाव मैले त बुझिसकेको छु, तपाईँले बुझ्नु हुनेछ। र गीतको बोल रहेको छ पारा मिलेन। यस गीतको गीतकार तथा रचनाकार मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ। त्यसै गरेर पारा मिलेन गीतको गायक प्राज्ञ भीषण मुकारुङ मेरो भदै र उहाँले थुप्रै थुप्रै खोर्सानी डल्ले जस्ता थुप्रै गीतहरू चर्चित चर्चित गीतहरू गाएर सबैको मन जित्न सफल हुनुभएको छ। र यो गीतको मध्यस्थकर्ता विशेष गरेर राजु के राई र यो गीत गाउनुभएको सुन्नु भएपछि यो गीत चाहिँ म गाउन पर्यो, मेयरज्यूलाई चाहिँ अनुमति मागिदिनु पर्यो फुपै भनेर भन्नुभएको थियो। मैले मेयरज्यूलाई धेरैचोटि फोन गरेँ तर मेरो फोन रिसिभ गर्नु भएन र अर्को दिन म त्यहीँ गएर ग्रिन टीमा गएर भीषण मुकारुङ गायक भीषण मुकारुङले तपाईँको गीत पारा मिलेन गाउँछु भन्नुभयो, तपाईँ के भन्नुहुन्छ भन्दा एकै शब्दमा ल हुन्छ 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 भन्नुभयो। र विशेष गरेर धन्यवाद म हाम्रा राजु के भाइलाई पनि म दिन चाहन्छु, किनभने हाम्रो श्रमदानमा धेरै सहयोग पनि गर्नुहुन्छ र मेरो किचन टिमलाई। र यति भन्दै पारा मिलेन गीत किन मन पर्यो त मेरो बधाई भीषण मुकारुङलाई, यो गीतले के भन्न खोजेको त, यो गीतको भाव के हो त, किन यो गीतलाई मन पराएर उहाँले सम्पूर्ण आफ्नै खर्चमा किन गर्नुभयो त भन्ने कुरा आफ्नै मुखबाट सुनेर यो गीत चाहिँ रिलिज गरिदिन हुनको निम्ति बधाई भीषण मुकारुङलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई।
यहाँहरूलाई मेरो हार्दिक नमस्कार। आज म पनि हजुरहरूसँग एउटा श्रमदाताको रूपमा हजुरहरू अगाडि उभिन पाउँदा आफूलाई एउटा गर्व महसुस भइरहेको छ र म यहाँ निकै अगाडिदेखि आउन चाहिरहेको, तर के के पारा नमिलेको जस्तो भइरहेको थियो। बल्ल पारा मिलेको मैले अनुभूत गरिरहेको छु। मैले चाहिँ अब यो विशेषतः हर्क साम्पाङज्यू एउटा व्यक्ति नभएर यो चाहिँ एउटा यो अभियान हो, श्रमदानको यो अभियान र हामीले श्रमदानको एउटा श्रमपिता भनेर पनि हामीले त्यो कुरा सबै मिडियाबाट थाहा पाइरहेकै छौँ, हरेक कुराहरू थाहा भइरहेकै छ। र अब उहाँ जसरी अहिले यो श्रमदानको अभियान चलाइरहनु भएको छ, धरानका मेयर हुनुहुन्छ, त्यति मात्रै होइन, उहाँ एउटा राम्रो संस्था पनि हुनुहुन्छ, राम्रो एउटा गायक र राम्रो सृजना गर्ने क्षमता पनि राख्नुहुन्छ उहाँ। त्यस हिसाबले पनि मेरो उहाँप्रति मेरो फरक सम्मान छ। र उहाँले एक दिन लाइभमा पारा मिलेन भन्ने गीत त्यसरी गाइरहँदाखेरि मलाई त यस्तो मन पर्यो होइन, त्यो गीत चाहिँ मेरो स्वरमा गर्नु पाए कस्तो हुन्थ्यो भन्ने लाग्यो र मैले त्यसका लागि स्रष्टाको चाहिँ अधिकार र अनुमति लिनुपर्ने हुन्छ। त्यो अधिकारका लागि मैले राजु के राई र हाम्रो शिवबान्ता फुपूजी मार्फत मैले चाहिँ उहाँ मार्फत कुरा पुर्याएर उहाँले भइहाल्छ, रेकर्ड गर्दा भइहाल्छ भनेर चाहिँ नि पछाडिबाट मसँग फोनमा प्रत्यक्ष बोल्न पाइनँ, भइहाल्छ भनेर भनिदिनु भयो। अनि हामी यो कामका लागि अगाडि बढायौँ। त्यो छ। अब अहिले गाउने भन्दा पनि त्यो गीत चाहिँ हाम्रो यस गीतका स्रष्टा स्वयं उहाँले नै यहाँ क्लिक गरेर हामी एक चरण सुन्छौँ अनि भरै चाहिँ अब हाम्रो कार्यक्रम मलाई लाग्छ काम हामी श्रमदान पछाडि फेरि गीत छिटमा नाच्ने चलन पनि छ। खुर्सानी डल्लेतिर पनि मेयर साहबले कम्मर भत्ताएको थियो, मैले देखेको छु। फेरि पनि भरै कम्मर भत्ताउनु पर्छ होला। अहिले चाहिँ हजुरले मेयर साहबले त्यो गीतलाई हजुरले पनि सुन्नु भएको छैन होला, त्यो दिन गाइसके पछाडि एकचोटि झ्याम्म सुन्दै यसलाई चाहिँ विमोचन भएको पनि भनिदिउँ, यसलाई सार्वजनिकरण भएको पनि यसलाई हामीले घोषणा गरौँ। हजुर हस्, हजुर।
ल सबैजनाले ताली बजाएर सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल नाच्ने नाच्नु होला, गीत गाउने गीत गाउनु होला, सुन्नु होला है।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम्रो नाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिम्रो नाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन।
भिर र पाखामा पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफेले, म त उड्छु गरेर आफैले। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफेले, म त उड्छु गरेर आफैले। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी उड्छौ विदेशी हिँडेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन जान्छ पारा मिलेन, पारा मिलेन जान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी हिँडेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन जान्छ पारा मिलेन, पारा मिलेन जान्छ पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन वृद्ध पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन।
धन्यवाद। आफ्नो आफ्नो ठाउँमा बस्दिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैजना अघि जस्तै गोलो राउन्ड भएर बस्दिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र अब यो ल अब यो गीतको बारेमा हाम्रो मेयरज्यूले हाम्रा भदैलाई केही कुरा राख्नुहुनेछ।
धन्यवाद। के अरे सबैजना अब चुप लागौँ है। के अरे धन्यवाद छ हाम्रो भीषण मुकारुङ सरलाई। उहाँले ध्यान दिउँ है अलिकति। यो गीत हुन त यस्तो गीतहरू मैले थुप्रै बनाइराखेको हुन्छु। यो गीत चाहिँ मैले अब अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो, तर यो गीतलाई उहाँले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ रोयो भन्ने लाग्ला, तर यो आँसु मेरो आँसु होइन, यो नेपालीको आँसु हो है। आँखा मात्रै मेरो, आँखा मात्रै मेरो।
त्यो डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खोइ कुन त त्यति गहिरो छ कि छैन। म प्राय गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराखेको हुन्छ, कति गीतहरू मेरो त्यस्ता गीतहरू पनि छन् होइन। र यो गीत चाहिँ मैले त्यस्तो तरिकाले बनाएको त होइन, तर उहाँले यस मन पराएर के अरे रेकर्ड गर्नुभयो, एरेन्ज गर्नुभयो। हाम्रो सरलाई धन्यवाद छ। सबैजना जो जति यो गीतसँग जोडिनु भएको छ सबैसँग चाहिँ सबैलाई म धन्यवाद दिन चाहन्छु। शिवनानालाई पनि धन्यवाद छ। हामी सबै मिलेर यो देशलाई बनाउने, अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ म अलिक फरक पाराको मान्छे हुँ, त्यसले गर्दाखेरि अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको थिएँ। र नाच्नुपर्ने गीतमा के अरे म चाहिँ नाचिनँ, मेरो आँसु चाहिँ नाच्यो कि के हो, नेपालीको आँसु भनौँ न, अब त्यो मेरो आँसु पनि होइन है, नेपालीको आँसु, त्यसलाई फिल गर्न नसकेर मात्रै हामी छौँ होइन। र यो के भन्ने, अब धेरै कुरा भन्ने कुरा भएन, गीतले भनिसक्यो होइन। तिमी गनाउँछौ विदेशी अत्तर, म चाहिँ हुन्छु धुलोमा लतपत। अत्तर भनेको चाहिँ सेन्ट क्या, महँगो महँगो, म चाहिँ पसिना गनाइराखेको हुन्छु भन्ने कुराहरू होइन। अब हामीले थुप्रै कुराहरू यो गीतमा सुन्यौँ होइन, र बुझ्यौँ पनि, मैले बुझाइराख्नुपर्ने कुरै छैन। वान्स अगेन हाम्रो सरलाई धन्यवाद छ, भीषण मुकारुङ सरलाई, र तपाईँलाई स्वागत पनि छ यो श्रमदान स्थलमा। अब आज अलिक अघि अलिक जोस थियो, अहिले फेरि अलिक भावुक पनि भयौँ हामी होइन। हो, जीवन भनेको त्यस्तै हुँदो रहेछ, कहिले हाँसिरहेको हुन्छ, कहिले होइन। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ भने जस्तो क्या होइन, छालहरू आइरहन्छ जीवनमा, छालहरू आइरहन्छ है, त्यो चिज हो। र एउटा जीवित जीवन बाँच्नुपर्छ हामीले। मैले अघि भने हरेक कुराको माया लाग्छ, बाँसघारीको पनि माया लाग्छ, चियाबारीको पनि माया लाग्छ होइन, खोलाको पनि माया लाग्छ। त्यस्तो नेपाली बन्नुपर्छ। हामीलाई यी कुराहरूको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ, कामै गर्नु मन लाग्दैन है। त्यसले गर्दाखेरि आधुनिकताको नाममा हामी कता कता के के हुन पुग्छौँ। त्यसले गर्दाखेरि मैले यति मात्रै भने। वान्स अगेन धन्यवाद छ उहाँलाई। उहाँलाई सबैजना हामी श्रमदाताहरूले धन्यवाद ज्ञापन गरौँ। के भन्ने है, ल thank you so much. ल त्यो श्रमदाताको टी-सर्ट, ल thank you. Photo खिचौँ ल एउटा, अनि हामी उता जान्छौँ। Thank you.
मेयर साहब, हजुरलाई एकपटक धन्यवाद। म एकचोटि यो खासमा मेयर साहबकै ढाड पढ्नु पर्यो। म त
यहाँ
हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो लेखेको मैले टी-सर्ट पाएँ र यो टी-सर्ट सँगसँगै म पनि यही अभियानमा हेलिन चाहन्छु र म सबै नेपालभरि रहनुभएका, नेपाल बाहिर रहनुभएका, संसारभरि रहनुभएका नेपालीहरूलाई म चाहिँ नि यो अभियानमा जोडिनको लागि अनुरोध गर्छु।
तपाईँ पनि आजदेखि
किनभने यो नेपाल बनाउने अभियान हो, यो कुनै चिज बनाउने, अर्को दल बनाउने, अर्को के बनाउने, केही पनि होइन। यो नेपाल बनाउने यो अभियानमा जोडिन अनुरोध गर्दछु। धन्यवाद। हस्।
ल यो तपाईँलाई पनि एउटा यो टोपी पनि एकछिन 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 म दिन्छु, सबैलाई दिन्छु।
एउटा फोटो खिचिहाल्नु न यहाँ अलिक अलिक के अरे संसार
भयो ल अब अगुवाई गर्ने साथीहरू त्यता जाउँ है, अलिकति धेरै आज कार्यक्रम लामो लामो भएको छ होइन।
यहाँ छ मसँग सबैलाई मैले केटाकेटीलाई दिनु
ल एउटा सबैजनाले एउटा राम्रो तस्बिर खिचिदिनुहोस् त।
यसरी राम्रो हुँदैन, यता बस्नु।
ल दर्शक महानुभावहरू, आजको तर के भने निकै महत्त्वपूर्ण पनि भयो। एउटा नयाँ गीत मेयर साहबले जुन फेसबुक लाइभमा गाउनुभएको थियो, त्यो गीतलाई भीषण मुकारुङ, वरिष्ठ गायक प्राज्ञ भीषण मुकारुङज्यूले सङ्गीतबद्ध गरेर गाउनु पनि भएको रहेछ र आज त्यो गीतको रिलिज पनि भयो। एकदमै निकै महत्त्वपूर्ण गीत, महत्त्वपूर्ण क्षण र मेयर साहब निकै भावुक पनि हुनुभयो, उहाँ रुनु पनि भयो, नाचगान पनि चल्यो, एकदमै निकै भावुक क्षण दर्शक महानुभावहरू।
दाजु दिदीहरू पनि उहाँलाई र एउटा
र आज पक्कै पनि